योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक बहादुर सिंह। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समितिका सदस्य हुनुहुन्छ, अर्थात् राप्रपाका नेता, मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेदवार, अर्थात् उहाँ पूर्व सांसद पनि हो। त्यही क्षेत्रबाट उहाँले चुनाव पनि जित्नु भएको थियो। उहाँसँग आज म आगामी फागुन 21मा हुने भनिएको चुनाव यही केन्द्रित रहेर, यही वरिपरि केन्द्रित रहेर म संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार जीवराजजी।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँहरू उप एउटा के आरोप छ भने उहाँहरू त पुरानो पार्टी हो नि, राप्रपा पनि काङ्ग्रेस र कम्युनिस्ट जस्तै भन्छन्। तपाईँ विगतमा पनि सांसद हुनुभयो मकवानपुरबाटै, त्यही क्षेत्र नम्बर 1बाट। अब यस्तो अवस्थामा तपाईँ अहिले हुनुहुन्छ, त्यो मतदाता बहुत जनतालाई जनार्दन भन्छ नि, मतदाता चाहिँ यतिखेर देवतुल्य छन् होइन त? तपाईँलाई ती मतदाताले के भनेर फेरि भोट दिने, किन दिने, ल सुनौ त तपाईँका कुरा।
राम्रो प्रश्न गर्नुभयो जीवराजजी। वास्तवमा भन्ने हो भनेदेखि अहिले देश जुन अवस्थामा गुज्रिरहेको छ त्यही मेरै क्षेत्रका जनताले मलाई 5 वर्षको लागि पठाएको थियो,
84सम्मलाई
84सम्मको लागि। झन्डै झन्डै 2.5 वर्षभन्दा 1-2 महिना ज्यादा भयो होला अग्रिम चुनाव।
अग्रिम चुनाव हुन लाग्यो।
जुन उद्देश्यले मकवानपुरका जनताले त्यत्रा ठुल्ठुला गठबन्धन हुँदा हुँदा पनि म एक्लोलाई त्यो ठाउँमा, त्यो सदनमा जनताको आवाज बोलिदियोस्, यो 1 नम्बर क्षेत्रमा केही न केही विकास गरिदियोस्, गरिदिन्छ भन्ने विश्वासले मलाई त्यहाँका मकवानपुरका जनताले चुनेर पठायो। यो 2.5 वर्षमा
के गर्न सकियो, के गरियो त?
मैले मकवानपुरका मलाई भोट हाल्ने होस् या भोट नहाल्ने होस्, चाहे त्यो सदनमा होस्, चाहे सडकमा होस्, चाहे मेरो क्षेत्रमा होस्, मैले शिर नेउराउने काम गरेन। इमान्दारीका साथ मेरो विवेकले, मेरो बुद्धिले, मेरो मुटुको धड्कनबाट जनताको आवाज मैले त्यो सदनमा राखेँ। जनताको चाहना सडक र सदन दुइटै ठाउँबाट मैले उठाएको छु र मेरो क्षेत्रमा केही न केही विकास पनि मैले ल्याएको छु। वास्तवमा भन्ने हो भनेदेखि जे जे मैले गरेँ मेरो क्षेत्रमा मकवानपुरको उसमा 2.5 वर्षको दौरानमा मैले यो पम्पलेट जीवराजजी छापेको छु। झन्डै झन्डै 2-3 अरब रुपियाँ मेरो क्षेत्रमा ती जनताको प्रगति र उन्नति, ती गाउँ टोलको आवश्यकता अनुसारको काम मैले निष्पक्ष भइकन, मलाई भोट आयो र भोट नदिने भनिकन पक्षपात मैले गरेन। इमान्दारीका साथ जहाँ पिछडिएको वर्ग ज्यादा छ त्यसलाई पहिलो प्राथमिकताका साथ, जहाँ आवश्यक जरुरी छ त्यसलाई पहिलो प्राथमिकताका साथ। र सबैभन्दा ठुलो कुरो त कुनै पनि सहर, कुनै पनि गाउँ या देशको उन्नति तब हुन्छ त्यो भेगका जनताले शिक्षा राम्रो स्तरीय, गुणस्तरीय प्राप्त गर्छ। मैले मकवानपुर जिल्लाका मेरो क्षेत्रका 7-8 ठाउँमा शिक्षाको ती बच्चाहरूको पठन पाठन गर्नको लागि इसिडी क्लासहरू सञ्चालन गर्न विद्यालयहरूको लागि ठुल्ठुलो रकम मैले छुट्याएँ।
त्यो त्यहाँका मानिसको चाहिँ माग चाहिँ के हुन्छ जनप्रतिनिधिसँग? जस्तो स्थानीय तहले एउटा विकास निर्माणमा त्यो जनताको गुनासो सुन्ने, अर्को एउटा प्रदेश सरकार भन्ने छ, त्यसले पनि एक हिसाबले समन्वय गर्ने भन्न खोज्या होला। अनि जो तपाईँहरू जो चुनाव जितेर जानुहुन्छ, सांसद हुनुहुन्छ उपल्लो तहको, तपाईँहरू खास गरी ऐन बनाउने नीति निर्माण तहमा केन्द्रीकृत हिसाबले काम गर्ने व्यक्ति, तर जनताले चाहिँ कसरी बुझ्छन् जनप्रतिनिधिलाई र उनीहरूको बढी माग तपाईँहरू उप के गरिदियोस् भन्ने चाहन्छन्?
होइन, जनताले स्वाभाविक रूपबाट, जीवरामजी, म आज तपाईँको अगाडि एउटा कुरो भन्छु, ती गाउँमा बसेका जनताले मेरो घरको अगाडि धारा आओस्, पानी खान पाऊँ, विकास खोज्छन्, बाटो खोज्छन्, बिजुली खोज्छन्, अलिकति रोजगारी पनि खोज्छन्।
ए विकास खोज्छ जनप्रतिनिधि,
यदि त्यो मान्नेले चाहिँ वास्तवमा काठमाडौँ पठाएको हो, त्यो सदनमा देशको लागि, राष्ट्रको लागि, नीति निर्माण गर्नको लागि हामीलाई पठाएका हुन्। त्यो भन्दैमा यता नहेर्ने पनि हुँदैन। हामीले सकेसम्म ती जनताको सपनालाई साकार गर्नुपर्छ।
खास बनाएको चाहिँ नीति निर्माण तय गर्ने तह, त्यस प्रयोजनका लागि सांसदलाई बनाएर पठाएको हो, सांसदको जिम्मेवारी।
त्यो तय गर्ने ठाउँमा एकदम
तर मानिसले आफ्नो डे टु डे समस्या विकासदेखि लिएर दैनिक समस्याहरूलाई पनि सम्बोधन गरिदियोस् भन्ने चाहन्छ। त्यो मकवानपुर जिल्ला जुन छ त्यसमध्ये तपाईँको क्षेत्र नम्बर 1, त्यो मतदाताको चाहिँ खास त्यहाँ समस्या के छ स्थानीय तहमा?
स्थानीय तहमा सबैभन्दा पहिला स्वास्थ्यको यता हेर्नुहोस्, मकवानपुर जिल्ला गाउँ लेभलको जुन स्वास्थ्यको चाहिँ संरचना बनाइकन अरबौँ रुपियाँ गरेको छ, त्यसमा दक्ष शक्ति छैन, जनशक्ति नै छैन।
ए जनशक्ति त्यो खालको
न त्यो अस्पतालको नाममा हेल्थ पोस्टहरू छ, हरेक गाउँपालिकामा एउटा राम्रो बनेको छ, करोडौँ करोड रुपियाँ लगानी भएको छ, तर मेन पावर छैन।
के हेल्थ पोस्टहरू अस्पतालहरू चाहिँ छ,
त्यहाँका दक्ष जनशक्ति कहाँबाट ल्याउने, कुनै पोलिसी छैन। यता हेर्नुहोस्, र त्यो ठाउँमा त्यो बिरामीलाई एक्सरे गर्ने यताउता सानोतिनो पनि त्यहाँ उपलब्ध हुन सक्दैन, प्रविधि पनि छैन, कुनै इक्विपमेन्ट पनि छैन।
प्रविधि पनि छैन, प्राविधिक पनि छैन,
यता हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यहाँका जनताले सबैभन्दा पहिला शिक्षा, स्वास्थ्य, बाटो, खानेपानी त्यो चिज चाहिँ माग्छन्। स्वाभाविक रूपबाट
खानेपानी पनि के सबै ठाउँमा उपलब्ध छैन?
त्यति साह्रो छैन।
छैन।
अब काठमाडौँ उपत्यका जस्तो ठाउँमा त ढल मिसेको पानी आउँछ भनेदेखि त्यो भिरपाखामा बस्ने जनताले के पाउँछ?
त्यो स्थानीय जो सरकार छ र प्रदेश सरकार तपाईँहरूसँग समन्वय गरेर काम गर्छ कि उनीहरूको भूमिका चाहिँ कस्तो देखिन्छ?
होइन, अहिले त प्रदेशमा त जुन बजेट खरबौँ रुपियाँ सेन्टरबाट पठाइन्छ, महिनामा एउटा मुख्यमन्त्री चेन्ज गर्छन्। यता हेर्नुहोस्, 2 नम्बर प्रदेशकै तपाईँले देख्नुभयो, 3 नम्बर प्रदेशमा पनि हेर्नुहोस्, आफ्नै पार्टीको पनि चाहिँ भित्र चाहिँ द्वन्द्व हुँदाखेरि चेन्ज भइरहेको छ। त्यसकारण प्रदेश संरचना सधैँको लागि खारिज गर्ने, स्थानीय निकाय आवश्यक छैन।
प्रदेशको आवश्यकता छैन, यो राप्रपाको अडान हो होइन?
साँच्चै भन्ने हो भनेदेखि अहिले राप्रपाले त हामी हिजोदेखि भनेको, यदि प्रदेशको चाहिँ लगानी जुन खरबौँ रुपियाँ भएका छन् त्यसलाई बन्द गर्नुहोस्, स्थानीय निकायलाई त्यो अधिकार दिउँ र सङ्घले चाहिँ गाइड गरौँ। आज प्रदेशमा 2 नम्बर प्रदेशमा चाहिँ महिनामा एउटा मुख्यमन्त्री गरिरहेका छन्।
भन्छ बागमतीमा
करप्सनको एउटा इपिसेन्टर 2 नम्बर प्रदेश भनेको तराईको हो।
तराईको, ए
महिना महिनामा चाहिँ मधेस प्रदेशमा चाहिँ 3टा मुख्यमन्त्री भयो।
मधेस प्रदेशको
जनताले के पायो बताउनुहोस् त। करप्सन पनि त्यत्तिकै छ, सत्य कुरो गर्ने हो भनेदेखि
भ्रष्टाचारको इपिसेन्टर प्रदेश सरकार।
एपिसेन्टरै भयो प्रदेश सरकार भएको छ। यो काम लाग्ने होइन। दुई तहको सरकार हुनुपर्छ, एउटा सङ्घ एउटा स्थानीय निकाय, त्यो चाहिँ प्रष्ट रूपमा हुनुपर्छ भन्ने मुद्दा राप्रपाले लिएको छ, बोकिरहेको छ आजसम्म। यो मुद्दा रविजीको घन्टी पार्टीले पनि बोकेको थियो। अहिले के के भयो क्यारे, यो मुद्दा चाहिँ रविजीले चाहिँ बाइपास गर्नुभयो र चाहिँ यो प्रदेशको संरचना चाहिन्छ भन्नुभएको छ।
ए छोडिदिए।
त्यो उहाँहरूको आफ्नो कुरा हो।
म प्रष्ट रूपमा भन्न चाहन्छु, जुन प्रदेशमा चाहिँ खरबौँ लगानी हुन्छ, स्वास्थ्य, शिक्षा र रोजगारीको लागि चाहिँ त्यो खरबौँ रुपियाँ लगानी गर्नुपर्छ। निःशुल्क जनताले स्वास्थ्य उपचार पाउनुपर्छ, शिक्षा ती जनताका छोराहरूले निःशुल्क पढ्न पाउनुपर्छ र चाहिँ बन्द भएका उद्योगहरू खानी खनन गरेर हुन्छ कि विभिन्न कुराहरू गरिकन
त्यो तपाईँले निःशुल्क त पाउनुपर्छ भन्नुभयो, यो त एउटा स्लोगन हो होइन, तर देश अहिले 28 खर्बभन्दा बढी ऋणमा छ। यो त अहिले पछिल्लो देखियो नि त, आन्तरिक वा बाह्य गरेर। अनि त्यो निःशुल्क शिक्षा र स्वास्थ्य कसरी सम्भव छ? कहाँबाट त्यो जोहो गर्ने, कसरी त्यो मतलब सम्पन्न कसरी हुने र जनतालाई त्यो तहमा सुविधा प्रदान गर्ने?
यो हुन सक्छ जीवराजजी, सम्भव छ। यो दुनियाँमा सम्भव नहुने भन्ने प्रश्नै छैन।
जस्तै
सबैभन्दा पहिला राज्य सञ्चालन गर्ने जुन सङ्कल्प हुनु पर्यो। अहिले बहुदल आयो, कल कारखानाहरू धेरै बेचे, चलिराखेको उद्योगहरू सबैभन्दा धेरै जनकपुर चुरोट कारखानाले चाहिँ राजस्व बुझाउँथ्यो, समाप्त भयो। जुट मिल समाप्त भयो, हेटौँडा कपडा फ्याक्ट्री समाप्त भयो, हेटौँडा सिमेन्ट फ्याक्ट्री, विभिन्न उदयपुर सिमेन्ट कारखाना र चाहिँ बुटोल धागो कारखाना, विभिन्न बाँसबारी जाला छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना जस्ता ठुल्ठुला उद्योगहरू बेचेर सिद्धाए। रोजगारी समाप्त भयो, विदेश पलायन हुन थाल्यो। यदि चाहिँ त्यो बेलामा राजाको पालीमा बनेका 132, 35, 36 वटा उद्योगहरूमा थप्दै अहिले गएको भए गाउँका यी हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुक जानु पर्दैन। त्यो भिजनै भएन। कसरी पावर हत्याउने बाहेक हाम्रा ठुला पार्टीका नेताहरूको त्यो सोच बाहेक अरू भएन। त्यही कारण यो जेनजी विद्रोह भएको छ।
ए कारण त्यो हो, अर्थात् असन्तुष्टिको उपज जेनजी विद्रोह।
असन्तुष्टि।
त यो बताइदिनुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै किन भोट दिने भन्ने एउटा विषय छ नि त। जस्तै अब बजारमा अनेकौँ पार्टी छन्, काङ्ग्रेस छ एउटा, ऊ प्रजातान्त्रिक पार्टी हुँ अर्थात् लोकतान्त्रिक भन्छ अहिले, प्रजातान्त्रिक भन्न छोडेर। अनि एमाले छ अर्को, ऊ अलिकति मार्क्सवादी लेनिनवादी भन्छ होइन। त्यसै गरी माओवादी थियो, माओवादीले अब नामै फेरो नेपाली कम्युनिस्ट पार्टी भयो। अनि फेरि अर्को राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि छ, जसमा रवि लामिछाने, बालेन्द्र शाहहरू यिनीहरू पनि छन्, नेतृत्व उनीहरूले गरिरहेछन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै चाहिँ किन भोट दिने, खास गरी मकवानपुर क्षेत्र नम्बर 1 का मानिसले बताउनु त।
मकवानपुरका एक नम्बर क्षेत्रका जनताले हामीले हिजो पनि जनताकै मतबाट हार्दाखेरि पनि स्वीकार्यौँ, तर जनआवाजलाई चाहिँ थिएन।
तालमेल त थिएन तपाईँलाई,
म हिजो मकवानपुरबाट
मतलब एक्लै सिङ्गल राप्रपा भिडेको हो
सात गठबन्धन, नेपाली काङ्ग्रेस, माओवादी लगायतका कलम यिनीहरू एकतिर थिए, एकतिर एमाले, सूर्य चुनाव, राप्रपा नेपाल लगायतका थिए। म एक्लो थिएँ। यता हेर्नुहोस् जिप्रा कमलजी नै हुनु,
भनेपछि कमल थापा तपाईँको प्रतिस्पर्धी कमल थापा होइन, एमालेबाट उहाँ उठ्नु।
एमालेबाट उहाँ उठ्नु भएको थियो। भनेदेखि चाहिँ ती सब त्यस्तो बेलामा पनि मकवानपुरको जनताले दीपक सिंहलाई चाहिँ राम्रै मतले विजय गराइदिनु भएको थियो। ऋण मैले बिर्सेको छैन। र 2.5 वर्षको कार्यकालमा पनि मैले सदनबाट पनि, सडकबाट पनि, मेरो व्यक्तिगत प्रयासबाट पनि जनताको आवाज हाम्रो लागि, मेरो लागि सबैभन्दा ठुलो कुरो के हो भनेदेखि राप्रपाको लागि, हाम्रो लागि राष्ट्र ठुलो हो, त्यो पछि जनता, तब मात्र मेरो पार्टी हो।
राष्ट्र पहिलो, दोस्रो जनता, त्यसपछि पार्टी।
जनता त्यो पछि मात्र पार्टी आउँछ। यता हेर्नुहोस्, राप्रपाको मूल्य र मान्यता र राप्रपाको म अहिले चाहिँ यत्र वर्षसम्म लागेको मेरो यो प्रतिबद्धता जाहेर छ। म राष्ट्र र जनताको लागि सेरिन तयार छु, गद्दारी म गर्दैन। मेरो नेताले जस्तो सुकै अपराध गर्दाखेरि पनि समातेर त्यसलाई निकाल्नको लागि त्यो हिम्मत ममा छ। आज यता हेर्नुहोस्, आज जेनजी आन्दोलनमा तहस नहस भए। हामीले त पहिल्यै भन्ने गरेको थिए
तपाईँले संसदमा बोलेको मलाई याद छ, यो देश कुनै पनि बेला बङ्गलादेश बन्न सक्छ, कुनै पनि बेला श्रीलङ्का बन्न सक्छ, चेत है चेत भनेको म तपाईँले संसदमा बोलेको म त सम्झिरहेको छु।
हो।
के हिसाबले भन्नुभएको थियो तपाईँले?
मैले देखेँ छिमेकी त्यो लहर आइसकेको थियो, बङ्गलादेश, श्रीलङ्का विभिन्न ठाउँमा त्यो लहर आइसकेको थियो। मैले त्यो सदनमा जाँदाखेरि पनि मैले भने अहिले पनि केही बिग्रेको छैन, तपाईँहरू दुई तिहाईको दम्बबाट शासन गरेर पेलेर लग्छु भन्नुभएको छ। अब चाँडै आउँदैछ बङ्गलादेश र श्रीलङ्काको अवस्था। त्यहाँ त समुद्रको छेउमा परेकोले चाहिँ ट्र्याक्टरको ट्युबबाट पनि ज्यान बचाउने ठाउँ छ। यो त काठमाडौँमा त डाँडै डाँडा छ, भाग्न पनि सक्नुहुन्न। चिमटी चिमटिकन जनताले हिसाब माग्नेछ, याद गर्नुहोस् भनिकन मैले भनेको थिएँ। मेरो अध्यक्षले त तपाईँहरूको स्वास्थ्यले दिँदैन, हेलिकप्टर समेत उपलब्ध गराइदिन्छु भनिकन अध्यक्ष राजेन्द्र लिङ्देनले चाहिँ त्यही सदनमा चाहिँ हामीले कुरो राखेको थिएँ। आज यता हेर्नुहोस्, भोट माग्दाखेरि एउटा हिम्मत राख्नुपर्छ। मैले यो गरेँ, मैले यो विकास ल्याएँ भनिकन म भन्न सक्छु, मैले यो सदनमा बोलेको छु भनिकन मैले कुरा उठाउन सक्छु।
ए त्यो सबै रेकर्ड राखेर जनताका माझमा त्यो पर्चा लिँदै हिँड्नुहुन्छ,
यो सबै रेकर्ड यो गरिकन ल पढ्नुहोस्, यसमा तल माथि छ भने मलाई भोट नदिनुहोस्, यदि यो कुरो सही हो भनेदेखि मलाई दिनुहोस् भनिकन मैले चाहिँ यसरी चाहिँ मैले जनताको घर दैलोमा मैले पुगाउने कोसिस गरिराखेको छु।
मैले यो यो गरेँ भनेर। ए
आज यता हेर्नुहोस्, त्यो 24 गतेको दिनमा जुन विध्वंस भयो देशमा, डढेर खरानी बने सरकारी भवन, सिंहदरबार, अदालत, विभिन्न कार्यालय ध्वस्त भयो। नेताको पनि घर जल्यो। नेताको घरबाट मुठाका मुठा पैसा र चाहिँ सुन चाँदी कोतरेर निकालेको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। कहाँबाट आयो? त्यो सदनमा आवाज उठेको थियो, नेताको एक कोठा पैसा छ भन्थ्यो। त्यहाँबाट घरबाट लुट्दाखेरि चाहिँ त्यहाँ लुट्न गएका जनताहरूले ती मान्छेहरूको चाहिँ सर्टको पछाडिबाट पनि बिटाका बिटा नोट खसेको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छ। आज हाम्रो पार्टीका अध्यक्षहरूले बर्मलुट मचाएको छ, त्यसकारण उहाँहरूलाई हामीले हटायौँ भनिकन यी पार्टीहरूले किन भन्न सक्दैन? त्यो त एआईले देखाएको रे, बाप रे बाप, कुटै पनि नेताले खाएको छ, त्यो पनि होइन रे। सिङ्गापुर ट्रिटमेन्टको लागि फल्नालाई चाहिँ पर्मिसन दियो भनिकन गएको होइन। यही मिडियाबाट, तपाईँको मिडियाबाट मैले देखेको छु जीवराजजी, आज भोट पाउनको लागि, भोट छड्काउनको लागि त्यो एआईले भनिकन एउटा प्रपगन्डा मचाइराखेका छन्। मेरै क्षेत्रका मसँगै लडेका मान्छे ठुला पार्टीहरूले भन्नु पर्यो। भन्दाखेरि त धरहरा मैले बनाएँ, फल्ना भ्यू टावर मैले बनाएँ, यो मैले गरेँ, त्यो मैले गरेँ उहाँहरू भन्नुहुन्छ। झन्डा झन्डै 76 ती बच्चाहरू स्कुल ड्रेस लगाएको, ब्याग बोकेर कलम बोकेका बच्चाहरूको निधारमा गोली र छातीमा गोली कसले पड्कायो? हामीले पड्काएको हौँ भनिकन किन भन्न सक्दैन?
त्यो जुन ढङ्गले जेनजी विद्रोह भयो नि, त्यो जेनजी विद्रोह उप तपाईँको हेर्ने दृष्टिकोण अनि विद्रोहपछि यो बनेको सरकार उप तपाईँको धारणा के हो?
होइन, त्यो जेनजी विद्रोह जब 23 गते मान्छे मर्न साथ, जीवरामजी म फटा बोल्दैन, म त्यो बेलामा सभासद थिएँ, पूर्वाधार विकास समितिको सभापति म थिएँ। मैले एउटा भिडियोमा मेरो वालमा, फेसबुकको वालमा मैले लेखेको थिएँ, यत्रा 76 जनाको रगतको ताल र टाटामा टेकेर त्यो सदनमा तलब भत्ता खान जाँदैन। मेचीदेखि महाकालीसम्मका सम्पूर्ण राष्ट्रवादीहरूलाई यो आन्दोलन, जेनजी आन्दोलन हाम्रो आन्दोलन हो भनिकन उद्घोष गर्ने र आजको मितिदेखि नै मान्यबाट राजीनामा दिन्छु भन्ने पहिलो व्यक्ति म थिएँ, मेरो पार्टी थियो।
फलत राप्रपाले राजीनामा गर्यो।
राप्रपाको 14 जना, हामीले 13 जना, दीपकजी त बितिसक्नुभयो, 13 जनाले सामूहिक पार्टीबाट निर्णय गरिकन त्यो बेलामा चाहिँ राजीनामा दिने पनि हामी नै हो। र त्यो आन्दोलन जेनजी आन्दोलन हाम्रो आन्दोलन हो भनिकन सबैजना लागू भनिकन उद्घोष गर्ने पनि म नै थिएँ। आज यता हेर्नुहोस् के पायो यो आन्दोलन गरिकन।
त्यसपछि जो सुशीलाको सरकार बन्यो, अहिले त्यो पुराना जो सत्तामा थिए उनीहरूको पनि ताउर माउर छ। अब यो बिचमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसलाई बेस बनाएर अलिकति आफूलाई पुँजीकृत, अलिक पुँजी आर्जन गर्ने प्रयास गरिरहेछ। के भन्छ त्यो बालेन्द्र शाहलाई त्यहाँ लगेर भावी प्रधानमन्त्री भनेर चयन गराएको छ। रवि लामिछाने अलि छायामा परेको देखिन्छ। त यो जेनजीको जुन विद्रोह थियो त्यसको लाभको हिसाबले हेर्दा कसलाई प्राप्त हो? सुशीला प्रधानमन्त्री भइन्, रासोपाले आफू त्यसको स्वामित्व लिन खोजे जस्तो, तर जो क्षति हो त्यसको चाहिँ जिम्मेवारी लिन नखोजेको, जवाफदेहिताबाट टाढिन खोजेको देखिन्छ। यो कसरी, कसलाई, कसको प्रयोजन, कसलाई लाभ भयो त यो घटनाले?
अब जेनजी आन्दोलनपछि जुन सरकार बन्यो, जेनजी आन्दोलनको खालि चाहिँ 21 गते चुनावको लागि 6 महिनाको लागि मात्र थिएन, देशमा परिवर्तन खोजेको थियो, करप्सन मुक्त राष्ट्र बनेको, स्वाधीन राष्ट्र होस् भन्ने खोजेको थियो र सबैजनाले देशको यो माटोको लागि एकजुट भइकन खरानी बनेको देश फेरि पुनर्निर्माण गरिकन एउटा राष्ट्रवादी शक्ति, सबैजना राजा, माओवादी, विभिन्न पार्टीहरू र जनताहरू मिलेर स्वाधीन राष्ट्र नेपाल निर्माण गर्नको लागि त्यो सपना देखेको थियो।
कस्तो परिवर्तन? के यसले नयाँ खाले समझदारी, नवीन समझदारी,
हाम्रा भाइ होइन, एउटा हाम्रा भाइ बहिनीहरू 12 पास गर्न साथ खाडी मुलुक जान नपरोस्, अलिकति हुने खाने चाहिँ नेता र चाहिँ कर्मचारीका छोराहरू युरोप अमेरिका जान नपरोस्, सबैजना यही देशमा बसेर यही देश बनाउनु पर्छ भनिकन त्यो सपना देखेको थियो। अहिले त यता हेर्नुहोस्, यही सरकारले एमसिसीमा पनि थप कति खरब डलर ल्याए, यसो गर्ने र उसो गर्ने र निष्पक्ष मान्छे सरकारमा चुनाव नलड्ने भनिकन चाहिँ चुनेर जाँदाखेरि यहाँकै मित्र हुनुहुन्थ्यो सञ्चार मन्त्री, मन्त्री त बने, केही दिनमा चाहिँ छोडछाड गरिकन फेरि चुनाव लिएर चिनो लिएर चाहिँ दौडिराख्नु भएको छ। यो आन्दोलनले यो खोजेको होइन युवराजजी, यो आन्दोलनले चाहिँ एउटा समुन्नत र कसैको दबाबमा नपर्ने र सबैजनालाई एउटै मालामा बाँध्न सक्ने, सबै धर्मको संरक्षण गर्न सक्ने संवैधानिक राज संस्था चाहेको थियो। राष्ट्रपति हुँदैन, गणतन्त्रलाई बचाउने बेलामा राष्ट्रपति 46-48 मिनट बाथरुममा लुक्ने, त्यो पछि लापत्ता हुने, कस्तो गणतन्त्र हो? मन्त्री, प्रधानमन्त्री, देशको प्रधानमन्त्री त मेरै जिल्लामा सुपाटार ब्यारेकमा लुकेका थिए, मन्त्रीहरू भागेको थियो।
त्यो के छ? त्यो सुपारी टार ब्यारेकमा के छ र ओलीजी त्यहाँ गएर लुकेछन्?
ज्यान बचाउनु त पर्यो नि,
किन त्यो अलि डाँडो छ?
डाँडा पनि छ, मिलिट्रीहरूको चाहिँ यो पिर्तनापति पनि छ, त्यहाँ गयो भनेदेखि कोही हतपति आउन सक्दैन भनेको त्यो आन्दोलन। यता हेर्नु, जुन चाहिँ 24 गतेको आन्दोलनमा इन्डियन एम्बेसीभित्र ढुङ्गा मोडा गर्दाखेरि यदि सुरक्षा दिन सक्दैन भने हामी आए भनिकन त्यत्रोसम्म वार्निङ चिफ साहबले पाएको थियो। चिफ साहबकै कारणले गर्दाखेरि त्यो रोकियो। आज त्यही नेपाली सेना यत्रो के काम भनिकन ठुल्ठुला मान्यहरू त्यो रोस्टरमा बोलेको तपाईँले पनि सुनेको छ, मैले पनि सुनेको छ।
मतलब के सेनाको सङ्ख्या घटाउनुपर्छ, आवश्यक छैन।
घटाउनु पर्यो भन्ने अब के काम भनिकन भयो। आज त्यो सेना पनि नभइदिएको भए यो देश बाँकी हुन्थ्यो।
मतलब सेनाले जोगायो अहिलेलाई भन्न।
वास्तवमा भने त्यो स्थिति जनता मारेनन्, यिनीहरूको बाहुबल चलेको भए त ठोक भनिदिन्थ्यो, दसौँ हजार मार।
आज सत्ताबाट निस्किएको 2-4 महिना पनि भएको छैन, यिनीहरूलाई छटपटी भइसक्यो। आज यो ठुलो पार्टी जीवराजजी, आज यी ठुला पार्टीहरूले जब लुकेका थिए त्यो बेलामा चाहिँ निर्मल निवासमा पनि देश बचाउनको लागि आइदिनु पर्यो भनिकन बिन्ती पत्र र तपाईँहरूको मिडियामा माधवजीले पनि धेरै कुरा बोल्नु भएको छ। यता हेर्नुहोस्, त्यो बेलाको क्षण म तपाईँहरूलाई भन्छु,
जस्तै
राजा कहाँ पुगेपछि तपाईँहरू दुई चारजनाले भन्दैमा हुँदैन, सबै राजनीतिक दल र जनताबाट पनि त्यो महसुस हुनु पर्यो। अहिलेको यो अवस्थामा त्यत्रा हाम्रा चाहिँ भर्खरका कलिला बच्चाहरू मरिराखेको बेलामा रगतको ताल र टाटामा टेकेर चाहिँ म सिरपेच र राजडन्डा ल्याएर हर्ष उल्लास म गर्दैन भनिकन हुकुम भयो। राजाबाट बोलेको शब्द त्यही हो, मैले त्योभन्दा पहिल्यै मिडियामा भनेको थिएँ। त्यही कारण म भन्छु राजा र नेताहरूमा भिन्नता यही छ जीवराजजी। अरू भइदिएको भए अहिले हेर्नुहोस् त, यत्रो कर्मकाण्ड भइसक्यो, सुध्रेको छैन ठुला पार्टीहरू, दम्ब अहिले पनि छ भनेदेखि चाहिँ अब के यो अन्तिम द्वन्द्व खोजेको हो।
के मतलब उही पुरानै
अबको द्वन्द्व भनेको घर जल्दैन जीवराजजी, जनताले अब फेरि द्वन्द्व गर्नु पर्यो भनेदेखि बदमास गर्ने हामी जस्ता कोही छ भनेदेखि, बदमासी खाएको छ भनेदेखि हामीलाई जिउँदै जलाउँछ।
के चाहिँ चल्छ त?
त्यो दिन पनि नआउला भन्नु छैन, तपाईँको मिडियामा म आज भन्छु, यो देश बनाउनु पर्छ, सबैजना मिलौँ, सबै पार्टी बनौँ, युवक अनुभवले खारेका व्यक्तिहरू, विज्ञहरू सब मिलेर यो देश एउटै हामीहरू चाहिँ ढिक्का भइकन बनाऊ। राजा पनि चाहिन्छ, माओवादी पनि चाहिन्छ, एमाले, काङ्ग्रेस, यो कुनै पार्टीमा नभएका चाहिँ ब्रेनहरू पनि मिलेर चाहिँ यो देश निर्माण गर्नलाई लाग्नु।
मतलब राष्ट्रिय सहमतिको तपाईँले कुरा गर्नु, कसैलाई निषेध होइन भन्न खोज्नु,
राष्ट्रिय सहमति एउटा कसैलाई निश्चय छैन। यता हेर्नु, यो देश बनाउने हो। हाम्रा भाइ छोरालाई चाहिँ विदेशमा पलायन गर्नको लागि चाहिँ यो मुलुक, यो शासन प्रणाली काम लाग्दैन।
के गर्ने?
गणतन्त्र अफाप भइसकेको छ। यता हेर्नुहोस्, गणतन्त्र ल्याउने म हुँ भन्ने वास्तवमा त प्रचण्डले गणतन्त्र ल्याएको हो। प्रचण्डजीले नै गणतन्त्र ल्यायो। एउटा कार्यक्रममा मैले भने गणतन्त्र तपाईँले ल्याउनु भएको हो, साँची काङ्ग्रेस र एमाले बसेको मात्र हो। हुँदा हुँदा त त्यो साँची बस्नेले त जुन गणतन्त्र ल्याएको लाल पूर्जामा फोटो टाँसे त्यसको हटाइकन आफ्नो टाँस दिएको थियो। मैले प्रचण्डजीलाई भनेको छु, यो करप्सन रोक्नुपर्छ, सबजना लागौँ। मैले प्रचण्डजीको अगाडि यसरी नै सिधा भन्दाखेरि सही भन्नुभयो दीपकजी, उहाँले भन्नुभयो। त्यस कारणले चाहिँ फर्स्ट हाम्रो लागि राष्ट्र हो, सेकेन्ड जनता हो, त्यो पछि मात्र पार्टी हुन्छ। न त हामीले के गर्ने, पुर्खाले हामीलाई दिएको यति सुन्दर, यति राम्रो प्रकृतिको वरदान पाएको नेपाल तपाईँ हामीले हेर्दा हेर्दै समाप्त हुने भइसक्यो। यो रणभूमि हुन्छ, यही पारा हो भनेको यो देश
के बीचमा कुनै अलिकति परिवर्तन हुने सम्भावना देख्नुहुन्छ र? अब त चुनावमा गइसक्यो, नयाँ खालको के समझदारी केही हुने सम्भावना देख्नुहुन्छ र?
नहुने त केही पनि छैन। यता हिजो पनि संविधानको बेलामा, लेखनको बेलामा पनि चुनाव सुनाउ मतपत्र छाप्दाखेरि पनि पिलित्त पल्टेको छ नि, त्यो फेरि नहोला भन्नु छैन,
चुनावपछि कि चुनावभन्दा पहिले? चुनावभन्दा पहिले नै, चुनाव नहुँदै न समझदारी हुन सक्छ, नवीन समझदारी।
पहिले नहुँदै पनि सम्भव छ, सक्छ। अहिले पनि ग्याउँ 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 विभिन्न हावा चलिराखेको छ,
के नहुन सक्ने सम्भावना पनि छ कि चुनाव?
केही भन्न सक्ने अवस्था छैन, केही भन्न अवस्था छैनन्।
ए कन्फ्युजन छ त्यसको।
सरकार पक्षले पनि एउटा आफूले पाएको यो आन्दोलनको म्यान्डेट, आन्दोलनको मर्म बुझेर काम गरेको भएदेखि आज चुनाव निष्पक्ष र राम्रोसँग हुन्थ्यो।
के निष्पक्ष हुने सवाल उप हो यो चुनावमा?
कसरी हुन्छ भन्नुहोस् त? हिजो हामीले त्यही सदनमा भन्ने गरेका थियौँ, सर्वसाधारण जनता र अलि तल्लो तहकालाई चाहिँ पुलिसले चाहिँ घरैमा के अरे अफिसमै बोलाइकन बयान लिने तपाईँ हामीले देखेको छु। माधवजीलाई चाहिँ घरको खोपीमा गइकन, बाबुरामजीको खोपीमा गइकन चाहिँ बयान लिएको होइन र सुत्ने कोठाको खोपीमा गएर। अस्ति यो सरकार हुँदा हामी बयान लिन्छु, पाता कसेर पनि लिन्छु भनिकन सुशीला कार्कीको प्रधानमन्त्रीज्यूले बोलेको होइन, गृहमन्त्रीज्यूले बोलेको होइन। अहिले त डल्लु है कहाँ चाहिँ खुसुक्क गइकन चाहिँ बक्सियोस् न भनेको त यही सरकारले होइन र। वास्तवमा म त तपाईँलाई भन्छु, जुन गल्ती जनताले गरेको छ, जनताले चाहिँ नियम र कानुनले पाउने सजाय पाउनुपर्छ। यदि हामी मान्य मन्त्रीहरूले त्यही गल्ती गर्यो भनेदेखि ती जनताले पाउनुभन्दा पनि 5-10 वर्ष थपेर त्यो सजाय हामीले भोगाउनुपर्छ, तब मात्र सुशासनको अनुभूति हुन्छ।
त जेनजीको विद्रोहलाई सम्बोधन गर्ने गरेर यो सरकारले, सुशीला सरकारले काम गतिविधि केही गरेन यसको
न काम गरे न काम गर्ने मान्छे नै नियुक्ति गरे,
भनेपछि के हाइज्याक भयो? यो उनीहरूलाई अल्मल्याइदियो, अर्कोले खाइदियो,
त्यो त स्वाभाविक रूपबाट प्रष्ट छैन। तपाईँकै मिडियाले दिन रातमा
एउटाले शिकार गर्यो, खाइदियो अर्कोले।
अब चाहिँ के थियो भनेदेखि एयरगन लिएर शिकार खेल्न गयो, अगाडि बाघ पर्यो, बाघ परिसकेपछि हान्यो गोली, मरिहाल्यो, न उसलाई बोक्नु ऊ छ न केही गर्ने। त्यही भएको हो यो जेनजी आन्दोलन।
तपाईँ मकवानपुर एकमा जित्नुहुन्छ त यसपटक
त्यो त जनताले जिताउँछ।
हो?
हिजो यही
के जिताउने कारण के भन्नु त?
प्रश्न त्यो बेलामा पनि मलाई धेरैले सोधेको थियो मेरो चौथो अङ्गका मित्रहरूले, तर जनताले जिताउने हो, जनता नै सर्वोपरि हो यता हेर्नु।
जिताउने कारण के?
किनकि मैले जनताको आवाज त्यो सदनमा पनि उठाएको छु, जनताको आवाज सडकमा पनि उठाएको छु। विकासको लागि जे जति मैले गर्न सके इमान्दारीका साथ मैले गरेको छु। र चाहिँ मैले अहिले पनि तपाईँको यो मिडियाबाट भन्न चाहन्छु कि मकवानपुरको जनताले को अगाडि मैले जीवनमा फटाई बोलेको छैन। आज म मकवानपुरको जनतालाई भन्छु, मेरो पार्टीले, मेरा नेताहरूले कुनै गलत काम गरेका केही नचाहिने कुरो खाएको छ भनेदेखि कारवाही गर भन्ने मान्छे हो।
तपाईँको पार्टीले राष्ट्रिय रूपमा के हैसियत प्राप्त गर्छ र विगत र अहिलेको चुनावमा राप्रपा उप हेर्ने दृष्टिकोण कति फरक छ भन्नुहोस् त, तपाईँको आफ्नो मूल्याङ्कन।
अहिले जुन अवस्था देशमा गुज्रिरहेको छ, यता हेर्नुहोस्, नेताहरूलाई हिँड्नलाई धौधौ भइरहेको छ डरले। राजा खुलेआम जनताको माझमा अस्ति भर्खर जनकपुरको जानकी मन्दिरमा दर्शन गर्दाखेरि चाहिँ सागर निस्के। अब 1 गते हो क्यारे काठमाडौँमा चाहिँ आउने, झापाबाट आउने भनेका छन्।
फागुन 1,
त्यसमा पनि हेर्नुहोस्, न भाडा दिनु परेको छ न केही गर्नु परेको छ। जनताको सागर, जनसागरले राजाले स्वागत गर्छ।
त्यो के सन्देश, के अर्थ छ, के लाभ छ त्यसले?
हामी त्यसले धेरै कुरो भन्छ। त्यो लाखौँ लाख जुनसुकै जिल्लामा जुनसुकै ठाउँ देवस्थलमा जाँदाखेरि पनि जनताको जुन चाहिँ उपस्थितिबाट यो हुन्छ कि राजा चाहिन्छ, राजा चाहिन्छ भन्ने पार्टीले, व्यक्तिले, राजा चाहिन्छ भन्ने व्यक्तिले राप्रपालाई मत दिनुहोस्, होइन भनेदेखि घन्टीलाई दिनुहोस्।
ए सन्देश त्यो।
यदि धर्म चाहिन्छ, सर्वधर्म समभाव सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भन्नेले राप्रपालाई दिनुहोस्। यदि त्यो चाहिँदैन भनेदेखि घन्टीलाई दिनुहोस्।
अनि काङ्ग्रेस र कम्युनिस्टलाई चाहिँ तपाईँले घन्टीलाई भन्नुभयो, काङ्ग्रेसको
होइन, अरू अहिले यो विचार बोक्ने हामी मात्र एक्लो छौँ। यता हेर्नुहोस्, अब काङ्ग्रेस कम्युनिस्ट
यो विचार बोक्ने मतलब के राज संस्था हिन्दू राष्ट्र भने
संहिता पनि खारिज हुनुपर्छ। हाम्रो राप्रपाको एजेन्डा मध्येमा त्यो पनि एउटा हो। संहिता चाहिनेले अरू पार्टीलाई देऊ, घन्टीलाई देऊ या एमाले काङ्ग्रेस माओवादीलाई देऊ, संहिता फाफ छैन, थेक्न सक्दैन भन्नेले राप्रपालाई देऊ भन्ने हामीले बोकेको मुद्दा हो।
राज संस्था र हिन्दू राष्ट्रमा के छ
म तपाईँलाई एउटा कुरो, म इतिहासको कुरो म बताउन गइरहेको।
बताउनु त?
दोस्रो विश्वयुद्ध भयो, जापानको नागासाकी र हिरोसिमामा एटम बम अमेरिकाले हान्थ्यो, ध्वस्त गर्यो, लाखौँ मान्छे मरे, तहस नहस संरचना भयो।
एकदम
त्यो पछि अमेरिकाले भन्यो आत्मसमर्पण गर, हामी गर्दैनौँ, हाम्रो पनि शर्त छ।
जापानले भन्यो,
जापानलाई चाहिँ घेरिकन राखिसक्यो, अरू पनि पड्काउ भनिकन। जापानका सैनिक पनि कम्ती थिएन, हामी मर्न तयार छौँ, आत्मसमर्पण गर्दैन, हाम्रो एउटा शर्त छ। पछि अमेरिकाले सोध्यो के शर्त छ भन भन्दाखेरि ठिक छ, जुनसुकै सजाय देऊ हामी मान्न तयार छौँ, तर हाम्रो राजालाई तिमीहरूले केही गर्न पाउँदैनौ, राज संस्थालाई चाहिँ तिमीहरूले छुन पाउँदैनौ, होइन भनेदेखि राज संस्थाको लागि गोली खाइकन बम खाइकन मर्न तयार छु भनिकन ती पल्टनले, ती जापानिज सोल्जरहरूले भनेका थिए।
अर्थात् राज संस्था निरन्तर।
आखिरमा अमेरिकाले मान्यो, त्यहाँको कमान्डर इन चिफलाई कारबाहीमा पर्यो, त्यहाँका प्रधानमन्त्री कारबाहीमा पर्यो, तर राजालाई छोएन। तर जापानिज जनताहरू र त्यहाँका सिपाहीहरूलाई यो थाहा थियो कि यदि राजालाई कारबाही गरे त जापानी समाप्त हुन्छ, हाम्रो संस्कृति परम्परा रीतिरिवाज समाप्त हुन्छ। यदि राजा एक्लो भए पनि जनतासँग मिलेर हाम्रो देश बाँच्छ, हाम्रो परम्परा संस्कृति रीतिरिवाज फेरि हामी उठ्न सक्छौँ भनिकन चाहिँ त्यो काण्डले गर्दा, त्यो युद्धले गर्दाखेरि जापान आज विश्वको एउटा अर्थतन्त्रको मजबुत राष्ट्रको रूपमा र सशक्त राष्ट्रको रूपमा देखा परेको छ। त्यही कारण आज नेपालको अवस्था पनि त्यही भइराखेको छ।
त जापानमा त त्यो तहको सेना थियो, त्यो संस्कारी, त्यो जनताको त्यो आवाज थियो।
यता
अब यहाँ त त्यो राज संस्था हिन्दू राष्ट्र ठिक हो, तपाईँहरू मात्रै एउटा पार्टी हो जसले राज संस्था भनिरहनु भएको छ, हिन्दू राष्ट्रको मुद्दा उठान गरिरहनु भएको छ र यो प्रदेश संरचना बेतुकै आवश्यक छैन है, यो धेरै खर्चालु भयो भन्ने मुद्दा उठान गर्नुभएको छ। त यो तपाईँहरूको मुद्दालाई सम्बोधन गर्ने, राज संस्था स्थापित गर्ने, हिन्दू राष्ट्र स्थापित गर्ने त्यो कसरी सम्भव हुन्छ त बताउनु त? कहाँ कुन बाटोबाट ल्याउने?
सुन्नुहोस्, हिजो त यो राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भन्दाखेरि पनि कहीँबाट मुखिया हाल्छन् कि भन्ने डर मर्दथ्यो, होइन र?
मुड्की हान्छन् भन्ने कुटिया
मुखिया हाल्छन्, कुटिहाल्छन्, घरमा आइकन चाहिँ ढुङ्गा मुढा गरिहाल्छन् भन्ने त्यो डर थियो। आज हेर्दा हेर्दै आज त्यो सदनमा पनि त्यो आवाज बुलन्दसँग हामीले उठाएका छौँ, त्यो सडकमा पनि हामीले गरेका छौँ। आज देशभरि नै राजामय हुन थालिराखेको छ। आज मठ मन्दिरहरू, मठाधीशहरू, धर्मगुरुहरूले आज विभिन्न मिडियामा चाहिँ खुलेआम आफ्नो धर्म संस्कृति परम्पराको जगेर्ना गर्नको लागि, ओमकार परिवारको रक्षा गर्नको लागि आवाज बुलन्द गरिराखेका छन्। अब जुन स्पिडले अहिले गइराखेको छ, राजा जाँदाखेरि लाखौँ मान्छेको सागर जस्तो ओइरिराखेको छन्, आज नेता जाँदाखेरि लखटिराखेका छन्। नहोला भन्नु केही छ, सम्भव छ, त्यो पनि हाम्रै पालीमा सम्भव छ। देश बनाउनु पर्छ, डढेको खरानीलाई पन्छाएर पुनर्निर्माण गर्ने त्यो भिजन, त्यो मिसन, त्यो अनुभव, त्यो आँट हामीमा छ। एउटै मात्र हामीमा कुरा चाहिँ कमी छ, त्यो हो भने हामी खाँदैनौँ, हामी लुडाउँदैनौँ, हामी नातावाद र कृपावाद स्वास्नीलाई मान्य बनाइकन चाहिँ हिँड्दैन।
पैसा छैन।
लोग्ने मन्त्री हुने, स्वास्नी मान्य हुने, यही हो गणतन्त्रको। आज किन यो बर्बाद भइराखेको छ? यो त जेनजी आन्दोलनले त झन् प्रष्ट रूपमा देखाइदियो जीवराजजी। त्यो मुठाहरू म ती पार्टीका नेताहरूलाई भन्न चाहन्छु, सरकारी जग्गा बेच्ने पार्टीहरूलाई म भन्न चाहन्छु, आफ्नो नेताको गलत छ भने गलत छ भन्नुहोस्, भोट हाल्नुहोस्, तर चाहिँ खुलेआम जनतालाई चाहिँ ओझेलमा नपार्नुहोस्। यो भन्ने हिम्मत छ उहाँहरूमा? छैन। अब मसँगै चुनाव लडेका, दुईचोटि समानुपातिकमा जितेका, मनित भएका र मन्त्री पनि भएका मान्छेले आज चाहिँ फेरि भोट they भनिकन चाहिँ माग्दै हिँड्नुहुन्छ। म त उहाँलाई त साँच्ची भन्यो भने हाम्रै घर परिवारकै हुन्, राम्रै गर्नुहुन्छ, तर जनताले जब सोध्छन् उहाँलाई पत्दैन।
तपाईँको मूल प्रतिस्पर्धा चाहिँ कोसँग छ त्यहाँ अहिले?
अब त सबैजना छौँ, काङ्ग्रेस, एमाले, माओवादी, तारा पार्टी छ। माओवादी त समाप्त नै भइहाल्यो, जसले गणतन्त्र ल्याएको थियो गणतन्त्र ल्याउने संस्था नै समाप्त भयो।
नेपाली कम्युनिस्ट पार्टी।
यता हेर्नुहोस्, अब गणतन्त्र ल्याउनेको त कुरै नगरे हुन्छ। नेपाल कम्युनिस्ट पार्टी भनिकन खोल्नु भएको छ प्रचण्डजीले। अच्छा, सबैजना हामी जित्छु भनिकन लागिरहेका छौँ। म पनि जनताको माया मैले पाउँछु।
जित्ने आधार चाहिँ तपाईँको?
मेरो त अघि नै भने तपाईँलाई, मैले गरेको कामहरू, मैले बोलेका कुराहरू र मकवानपुर जिल्लामा दीपक सिंहले बोल्दै बोल्दैन, बोलेपछि त्यो पुरा गर्छ भनिकन जुन छाप मैले राखेको छु, एउटा दाग मेरो जिउमा मैले चाहिँ 2.5 वर्षको समयमा मैले गरेको छु, काम गर्ने मौका पाएँ, मैले मेरो जिउमा एउटा दाग लगाएको छैन। जुन रूपबाट म गएको छु अरू सफा भइकन म अगाडि बढेको छु। यो नै मेरो जितको कारण हो। मैले पक्षपात गरेन। यता जहाँबाट मलाई थोरै भोट आएको थियो, नगन्य भोट आएको छ, त्यहाँका जनताको पनि इच्छा मैले पुरा गरेको छु। आज मसँग लड्नेहरू पनि विभिन्न पदमा मान्य मन्त्री सभापति बनेका थिए, के दियो के पायो मकवानपुरलाई? वास्तवमा मकवानपुरको एउटा इतिहास म तपाईँलाई भन्छु। आज कमल थापाजीले जे गर्नुभयो, जुन गोरेटो कोर्नु भएको छ, गाउँ गाउँमा बत्ती, पानी, स्कुल जुन गरेको त्यो बाहेक अरू केही भएको छैन। अब केही गर्यो विगतका कुराहरू मकवानपुरको प्रदेशको राजधानीमा पनि ल्याउनेमा पनि कमल थापाकै अहम भूमिका छ, शेरबहादुर देउपाको पालीमा।
ए, विगतमा बनाएको बाहेक केही भएन भन्नु।
भनेदेखि मकवानपुरको विकास, मकवानपुरको उन्नति, हरेक वडा वडामा एउटा दुईटा स्कुल त्यो बेलामा केही थिएन। यता नेपालीको ऋण पनि बढेको थिएन। त्यस्तो बेलामा खाने पानी, त्यहाँका महिलाहरूको गाग्रीको दाम म मेटाउँछु भनिकन त्यो बेलामा कमल थापा हामीहरू मिलेर चाहिँ जिल्लाको प्रगति र उन्नतिको लागि लागेको थियो। वास्तवमा भन्नुहुन्छ भनेदेखि म तपाईँलाई यो पनि भन्छु, हेटौँडा उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष मेरो बुवा मोहनबहादुर सिंह हो।
ए हो
हेटौँडा अहिले उपमहानगरपालिका थियो, त्यो बेलामा चाहिँ हेटौँडा नगर पञ्चायत गाउँपालिका थियो र गाउँपालिकाबाट नगर पञ्चायत बनाउनको लागि पनि संस्थापक मेयर मेरो बुवा हो।
हो।
मकवानपुर क्याम्पसको पनि संस्थापक अध्यक्ष मेरो बुवा हो।
ए, पारिवारिक पृष्ठभूमि नै तपाईँको त्यो व्यापार व्यवसाय राजनीति सबै रह्यो।
भनेदेखि चाहिँ र चाहिँ आजसम्म काहीँ कसैले चाहिँ धोका दिएर ठगेर र वास्तवमा भने अहिलेको जुन अवस्था मुलुकको छ, हामी जस्तो मान्छे यो अवस्थाबाट राष्ट्रलाई र जनतालाई मुक्ति दिलाउनको लागि उठ्ने हो।
पछि पछि अरू त
हामीलाई कमाउनु छैन।
कति जित्न सकिएला तपाईँहरूको हिसाब के छ त? त्यो अहिले अब युवा पुस्ता पनि भन्छन् होइन,
40-45 एउटा देशभरिमै काठमाडौँ उपत्यकामा मात्र हाम्रा जुन उम्मेदवार छ, 4वटा हामी जित्छौँ, 5वटासम्म पुग्ने कोसिसमा छौँ।
काठमाडौँमा 4,
काठमाडौँमा छ 101 मान्छे, इमान्दार मान्छे जो अनुभव छ, कमल थापाजी जस्तो मान्छेहरू पनि 5 नम्बर क्षेत्रबाट उठिराख्नु भएको छ।
काठमाडौँ।
एउटा तरङ काठमाडौँमा बेग्लै पाए रविन्द्र मिश्रजीहरू छन्, कुन्तीजीहरू छन्, विभिन्न मान्छेहरू छन्। यता हेर्नुहोस्, एउटा तरङ राप्रपाको उम्मेदवार बेदागको छ भन्ने प्रष्टसँग देखिन सकिन्छ। विभिन्न जिल्लामा पनि राम्रो अगाडि बढिराखेका छन् र जनताको मत, मैले अघि नै भने नि, राजा चाहिने, संवैधानिक राज संस्था, सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिने, संहिता खारिज हुनुपर्छ भन्ने सबैले राप्रपालाई दिन्छ।
तर यसका बावजुद पनि त सरकार त 40-45 जितेर बन्दैन, अनि के गर्न सकिन्छ?
सुन्नुहोस्, यही 40-45ले सरकार बनाउँछ, नपुग त राप्रपासँगै चाहिँ माग्ने होला, सहकार्य गरौँ भनिकन, होइन र? त्यो बेलामा राप्रपाको अहम भूमिका हुन्छ। एउटा लक्षण तपाईँलाई म अहिले नै भन्दैछु, हामी भ्रष्टाचारी पार्टीहरूसँग मिलेर सरकार बनाउँदैन।
जस्तै जस्तै
नम्बर 1,
इङ्गित कतातर्फ हो तपाईँको?
जो जेनजीले भ्रष्टाचारी तोकेको छ नि, त्यो जनताले तोकेको हो नि।
भ्रष्टाचारीलाई सहयोग नगर्ने कुरा हो, अर्थात् पुराना
भ्रष्टाचारी पार्टीले सुध्रिनुपर्छ, उहाँहरू पूर्ण सुध्रिनुपर्छ। आफ्नो नेताले त बर्म लुट गर्दाखेरि पनि बोल्न नसक्ने, अहिले त मत मागेर हिँड्ने उहाँहरू। यो प्रश्न छ। मेरो पार्टीको पनि लाइन क्लियर छ। यता हेर्नुहोस्,
अझ काहीँ न काहीँ तपाईँहरू र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एक हिसाबको एउटा अन्डरस्ट्यान्डिङ, समझदारी, सहमति केही छ कि क्या हो यो?
त्यस्तो हाम्रो विचार मिल्ने मान्छेसँग मात्र, त्यो पार्टीसँग मात्र हाम्रो सहकार्य हुन सक्छ, न त हामी एक्लै लड्छौँ। अहिले त कता कता हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ एमालेलाई समात्यो, यो प्रपगन्डा होइन, सोह्रै आना 100मा 100% होइन,
त्यो के होइन? ए होइन, एमालेसँग केही ठाउँमा अघोषित तालमेल हुन सक्ने, ओलीलाई राप्रपाले सघाउने, एमाले राजेन्द्र लिङ्गदेनलाई फेरि पनि सघाउने, यस्तो कुरा झापातिर सुनिन्छ, के हो यो?
त्यो सरासर सोह्रै आना गलत हो। हामी ठुला पार्टी र हाम्रो मूल्य र मान्यता विपरीत भएकासँग कुनै पनि हालतमा यो चुनावमा चाहिँ मिलेर जाँदैन।
तपाईँको पार्टीको जिम्मेवार दुई नेता, एकजना विक्रम पाण्डे उपाध्यक्ष, अर्को सायद महामन्त्री धब्बल शमशेर, यी विगतमा चुनाव पनि जितेका, एक हिसाबले लोकप्रिय पनि, अलि बेदागै मानिस हुन्, त उनीहरू किन उम्मेदवार बनेनन्?
होइन, धेरैजनाहरू हाम्रो उम्मेदवार चाहिँ छैन, कुनै दुई मतै छैन।
पार्टीभित्र कतै कन्फ्लिक्ट छ कि क्या हो? हो?
धौलजीको हकमा भन्ने हो भनेदेखि महामन्त्रीज्यू पार्टीका अलिकति स्वास्थ्यको पनि उल्लेख गर्दाखेरि यो चोटि चाहिँ अर्कोलाई चाहिँ ऋषि देवकोटा भन्ने साथीलाई चाहिँ उठाउनु भएको छ र चाहिँ उहाँ हुनसक्छ स्थानीय चुनावमा पनि उठ्ने सम्भावना म देखेको छु।
ए को धब्बल शमशेर?
धौल शमशेर राणा स्थानीय मेयरको लागि अहिले ट्रिटमेन्ट भइराखेको छ, उहाँलाई चाहिँ भगवान्को कृपाले क्लियर भइसकेको हुनसक्छ।
ए भनेपछि मेयरका लागि, ए मेयरको तयारी।
क्यान्सर भएको पेसेन्ट भएको कारणले चाहिँ अहिले चाहिँ यो उसमा चाहिँ ऋषि देवकोटाजीलाई चाहिँ राम्रो जिताउने काम मेरो भयो, 100% जिताउँछु भनेर लागिराख्नु भएको छ। र विक्रमजीको हकमा सोधिहाल्नुभयो, उहाँले चाहिँ मलाई भन्दाखेरि कतिचोटि जित्ने, कतिचोटि मन्त्री खाने दीपकजी, अब नयाँ पुस्तालाई म ह्यान्डओभर गर्दैछु र म जिताइकन ल्याउँछु भनिकन उहाँले भन्नुभएको छ।
अनि
हाम्रो बिचमा कुनै मनमोटाव, कुनै तुस अब छैन।
राप्रपामा छैन। तपाईँ र कमल थापाजी बिचको के अन्डरस्ट्यान्डिङ हो बताउनु त, के सहमति भयो? किनभने कमल थापा हिजोका दिनमा तपाईँको खिलाफमा चुनाव लडेको, कहाँबाट? उहाँ राप्रपा नेपालको तर्फबाट, तपाईँ राप्रपाको, तर एमालेको सहयोगमा कमल थापाजी तपाईँको खिलाफमा उम्मेदवार हुनुभयो। अहिले कमल थापाजी काठमाडौँ क्षेत्र नम्बर 5 मा आउनुभयो, तपाईँलाई मकवानपुर नै उहाँले छोडिदिनु भयो, के सहमति हो यो?
होइन, यो चुनाव लड्दाखेरि राप्रपा नेपालबाट उहाँ लडेको होइन, सूर्य चुनाव चिन्हबाट लड्नु भएको हो है, छोडिकन जानुभयो।
राप्रपा नेपालको अध्यक्ष हुनुहुन्थ्यो
आज हामीले यता हेर्नुहोस्, हामीलाई गोली हान्न आउने माओवादीलाई त सिन्दुर लगाइकन चाहिँ पार्टी प्रवेश गराएको छु।
त्यहाँ
राप्रपामा मेरो जिल्लामा मकवानपुरमा पनि धेरै माओवादी मित्रहरूलाई पनि मैले राप्रपा बनाएको छु।
मकवानपुरमा।
भनेदेखि कमल थापाजीबाट, म त मेरो गुरु पनि हो, म दाइ पनि सधैँ भन्ने गरेको छु, उहाँले यो विचार जुन राप्रपाले बोकेको विचार छ त्यसको जन्मदाता उहाँ भनेदेखि उहाँको विगतका दिनमा केही गल्ती गरे होला, त्यो सबैलाई पाखा लगाइकन अब यो बेला भयो राष्ट्र बचाउनको लागि, राजा ल्याउनको लागि, धर्म स्थापित गर्नको लागि म आउँछु भन्दाखेरि हामीले किन नै भन्ने। र मलाई लाग्छ उहाँ आइसकेपछि राप्रपामा ऊर्जा बढेको छ, घटेको छैन। यता हेर्नु, यही 5 नम्बरमा पनि कहाँको कहाँ पुगिसकेका छन्। म 5 नम्बर क्षेत्रमा मेरो पनि घर छ, यता हेर्नुहोस्, मेरो धेरै सयौँ नातागोता छन्। म आज तपाईँकै मिडियाबाट भन्न चाहन्छु, यो चोटिको मत राप्रपा हलोलाई चाहिँ दिनु। अब कमल थापाबाट कुनै पनि गल्ती र कमी कमजोरी हुँदैन। एकचोटि तपाईँहरूले हाम्रो मुख हेरेर कमल थापालाई चाहिँ चाहिने भन्दा धेरै मत दिनको लागि म अनुरोध गर्छु।
यो जुन चुनाव हुँदैछ नि, दुईवटै विषयको जवाफ दिनुहोला। के चुनाव हुन्छ? एक। नम्बर दुई, यसले निकास दिन्छ, चुनाव भयो भने निकास दिन्छ, नभए के हुन्छ? यो जवाफ दिन्छ।
यो अब आउने जुन इलेक्सन हुन्छ त्यसले निकास दिँदैन, दिँदैन, कुनै पनि हालतमा निकास दिँदैन।
दिँदैन,
किनकि अब आउने इलेक्सनले 7-8 वटा पार्टी मिलेपछि मात्र सरकार बन्छ। आज जुन हल्ला लहर चलिराखेको छ उहाँहरूको पनि म्याक्सिमम भन्ने हो भने 50-60 भन्दा नाग्दैन, बाँकी त यो सबै डिभाइड हुनेवाला छ। भनेदेखि कसरी निकास हुन्छ? फेरि खिचडीको सरकार हुन्छ, हिजोको भन्दा डरलाग्दो अवस्था आउन सक्छ। त्यसकारण म यो भन्न चाहन्छु कि चुनाव हुनुभन्दा पहिला सबैजना गोलमेज सम्मेलन गरौँ। हिजोको दुई त्यहीँको दम्बवाला सरकारले पनि सोध्ने बेला भइसकेको छ। जनता त्यति बेकुफ छैन।
मकवान
सधैँ सधैँ उहाँहरूको इसाराबाट उहाँहरूकै पार्टीका कार्यकर्ता मान्नेवाला छैन नेता।
मतलब के नयाँ समझदारी बन्ने सम्भावना छ यो बिचमा?
अहिले पनि केही बिग्रेको छैन।
तपाईँको प्रतिस्पर्धा चाहिँ चुनाव हुँदा मकवानपुर क्षेत्र नम्बर 1 मा चाहिँ निकटतम प्रतिस्पर्धी दल को हो? किनभने तपाईँ चुनाव जितेको मानिस भएको हुनाले।
सुन्नुहोस् न, जेनजी आन्दोलन भयो, तहस नहस भए, पार्टी ठुला पार्टीहरूलाई जति क्षति भएको छ, मकवानपुरमा पनि ठुलो क्षति भयो, सबै नेताहरूको घर आगो लाए। तर ती जेनजी आन्दोलनका ती युथहरूले, त्यहाँका जनताले भगवानको कृपा, उहाँ ती आन्दोलनकारीहरूले ममा दाग देखेन र मलाई कुनै ड्यामेज गरेन। म ती साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म यो चाहँदैन थिएँ मकवानपुरमा व्यक्तिगत प्रपर्टीमा कसैको क्षति होस्, नेताको भए पनि नगर, यदि गलत काम गरेको छ भने कानुनले जे भन्छ त्यो गर भन्ने पक्षको धारको मान्छे म है। आज पार्टीभित्र द्वन्द्व त्यत्तिकै छ। अब चाहिँ हाम्रो रविजीको पार्टीतिर यी ठुला पार्टीका मान्छे धेरै लड्को लागिरहेको छ। हिजो उहाँहरू 6 गठबन्धन 7 गठबन्धन भइकन लड्दाखेरि त मलाई हराउन सकेन भन्थ्यो, अब त्यो गठबन्धन त उहाँसँग छैन नि, न काङ्ग्रेससँग छ न एमालेसँग छ।
रासोपासँग छ कि त? रासोपा सबल छ कि त?
उहाँको त हिजो पनि मत आएकै हो मेरो क्षेत्रबाट,
हिजो पनि थियो।
उहाँ पनि मसँगै लड्नु भएको थियो। भनेदेखि अहिले मेन कुरो मकवानपुरका क्षेत्र नम्बर 1 का जनताले धेरै कुरा बुझेको छ। उहाँले चाहिँ यस्तो व्यक्ति, त्यहाँका जनताले यस्तो व्यक्ति चाहन्छन् जो व्यक्ति उहाँहरूको आवाज बनिकन सदनमा कुर्लिन सकोस्, उहाँहरूको आवाज बनेर चाहिँ सडकमा गर्जिन सकोस्। जनताले विकास चाहेको छ। हिजो उहाँहरूको कार्यकालमा मैले अघि नै भने दुईचोटि समानुपातिकको मान्य भइकन बस्नुभएको थियो। सदनमा काहीँ एक शब्द बोलेको काहीँ रेकर्ड छ? मन्त्री हुँदाखेरि के पायो मकवानपुरले, त्यो भन्ने आँट छ उहाँहरूसँग? छैन। यो जेनजी आन्दोलनमा नोट निस्किएका, शेरबहादुरजीको घरबाट निस्किएका नोटहरू करप्सन गरेको हो मेरो नेताले, यस्तोलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने आँट छ? अहिले त सबैजना फुटेको जुटेको टुक्रेको, अब काङ्ग्रेस एउटा के लास र कुनी के को पार्टी होइन, मिलेर जानुपर्छ भन्ने छ। म त्यो भन्दैन, राष्ट्र र जनता बचाउनको लागि राप्रपामा मत देऊ भनिकन म खुलेआम भन्ने मान्छे हो। म मेरो आवाज त्यो घर दैलो गाउँमा विकट एरियामा पनि पुगाएको छु, गरेको पनि छु मैले। जीवराजजी, त्यही कारणले, त्यही मतले, यही मेरो व्यवहारले मलाई मत मकवानपुरको जनताले पुनर्निर्वाचित विजय गर्छन् भन्ने पूर्ण विश्वास छ।
हस्, धन्यवाद छ है त्यहाँलाई, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक बहादुर सिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य समितिका सदस्य तथा मकवानपुर क्षेत्र नम्बर 1 का राप्रपाका उम्मेद्वार। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।